सानवी इनर्जी लिमिटेडले सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरिसकेको छ। साथीहरू, आजको यस भिडियोमा हामीले यस कम्पनीले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, कति प्राइसमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यानि कि यस कम्पनीको आइपिओमा आवेदन दिन कति पैसा लाग्न जानेछ र यस कम्पनीको आइपिओमा कति किता आवेदन दिँदा उपयुक्त हुनेछ, त्यसैगरी यस कम्पनीको हालको वित्तीय अवस्था यानि कि इपिएस, नेटवर्थ के कस्तो रहेको छ र यस कम्पनीको आइपिओ कतिजना भाग्यमानी लगानीकर्ताहरूलाई पर्न जानेछ र यस कम्पनीको आइपिओमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाइनेछ, यी सम्पूर्ण कुराहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। साथीहरू, यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। सानवी इनर्जी लिमिटेडले ज्येष्ठ 9 गतेदेखि अंकित मूल्य 100 का दरमा कुल 24 करोड 15 लाख 30 हजार रुपियाँ बराबरको हुन आउने कुल 24,15,300 किता सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको छ र यस कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई नियुक्त गरेको छ। यानि कि यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको रहेको छ। साथीहरू, सानवी इनर्जी लिमिटेडले कुल 37,90,000 किता अंकित मूल्य 100 का दरमा आइपिओ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट 2081 चैत्र 11 गते अनुमति प्राप्त गरेको थियो। जसअनुसार यस कम्पनीले पहिलो चरणमा 8 करोड 80 लाख रुपियाँ बराबरको हुन आउने कुल 8,80,000 किता आयोजना प्रभावित स्थानीयहरूका लागि बिक्री गरिसकेको छ र त्यसैगरी कम्पनीले श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूका लागि कुल 2 करोड 91 लाख रुपियाँ बराबरको हुन आउने कुल 2,91,000 किता अंकित मूल्य 100 का दरमा आइपिओ सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसैगरी कम्पनीले म्युचुअल फन्डका लागि 1,45,500 किता र कम्पनीले आफ्नो कर्मचारीहरूका लागि 58,200 किता छुट्याएको हो। श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूका लागि निष्कासन गरेको आइपिओमा कुल 29,100 जना भाग्यमानी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ 10-10 किताका दरले हात पार्न सफल हुनुभएको छ। वैदेशिक रोजगारका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसके पश्चात कम्पनीले अब दोस्रो चरणमा सर्वसाधारणका लागि कुल 24 करोड 15 लाख 30 हजार रुपियाँ बराबरको हुन आउने कुल 24,15,300 किता अंकित मूल्य 100 का दरमा ज्येष्ठ 9 गतेदेखि 13 गतेसम्म आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको छ। अब कुरा रह्यो यस कम्पनीको आइपिओमा कति किता आवेदन दिँदा उपयुक्त होला। साथीहरू, यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 20,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, तपाईहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता मात्र आवेदन दिँदा उपयुक्त हुनेछ, किनकि यस कम्पनीको आइपिओ 10 किताभन्दा धेरै पर्न सक्ने सम्भावना निकै नै कम रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओमा 10 किता आवेदन दिनको लागि 1000 रुपियाँ मात्र भए पर्याप्त हुनेछ। अब हामीहरूले बुझ्नेछौँ यस कम्पनीले अंकित मूल्य 100 रुपियाँको दरमा आइपिओ सेयर निष्कासन गर्न के कस्तो रेटिङ प्राप्त गरेको छ। सानवी इनर्जी लिमिटेडले अंकित मूल्य 100 रुपियाँको दरमा आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई Care NP BB+ issuer rating प्रदान गरेको छ। यसले यस कम्पनीको समयमै दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी साथीहरू, यस कम्पनीको हालको वित्तीय अवस्थाको कुरा गर्दा यानि कि यस कम्पनीको हालको इपिएस यानि कि अर्निङ पर सेयरको कुरा गर्दा 17 रुपियाँ 3 पैसा रहेको छ भने यस कम्पनीको प्रति सेयर नेटवर्थ 120 रुपियाँ 71 पैसा रहेको छ, जुन राम्रो रहेको छ साथीहरू। त्यसैगरी साथीहरू, सानवी इनर्जी लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा कुल 2,41,530 जना भाग्यमानी लगानीकर्ताहरूले 10-10 किताका दरले यस कम्पनीको आइपिओ सेयर हात पार्न सफल हुनुहुनेछ। साथीहरू, सानवी इनर्जी लिमिटेडले नेपालको पूर्वी विकास क्षेत्रको इलाम जिल्लाको सूर्योदय नगरपालिका वाडा नम्बर 10, 11 र मोजोगोमाई ग्रामीण नगरपालिका वाडा नम्बर 1, 3 र 4 र इलाम नगरपालिका वाडा नम्बर 10 मा अवस्थित जोगोमाई खोला साना जलविद्युत परियोजना 7.6 मेगावाट र जोक्सिप र जोगामाई क्यास्केड जलविद्युत परियोजना 5.2 मेगावाटका लागि काम गरिरहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओमा ढिलामा जेठ 13 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुन्छ। यदि तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओ सेयरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो तपाईँहरूको लागि एउटा राम्रो अवसर हुन सक्नेछ। त्यही भएर यस कम्पनीको आइपिओ सेयर भर्न नछुटाउनु होला साथीहरू र यस मौकाको फाइदा उठाउनु होला। तपाईँहरूलाई नयाँ नयाँ कम्पनीको आइपिओ एफपिओ कतिको पर्ने गरेको छ कमेन्ट बक्समा ड्रप गर्नुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड यस्तै नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।